ल गाइज, यो चाहिँ हेर्नु यहाँ ओलिज गोल्ड मोडलको यो चाहिँ पेट्रोल बोक्ने ट्याङ्कर हो। पेट्रोल बोक्ने ट्याङ्कर चाहिँ हेर्नु यहाँ यो आगलागी भएर यस्तो अवस्थामा छ। यसको फलामहरू पनि यहाँ छ है। ल हेर्नु यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कति पनि छैन। यो चाहिँ एकदम पुरै यस्तो अवस्थामा छ। ढोका हेर्नु यहाँ, ढोका पनि यस्तो भइसकेको छ। यो कसले खने पनि रहेछ। यहाँ के के लेखेर म तपाईँलाई ल अति यहाँनिर अति प्रजननशील पदार्थ। यो पेट्रोल बोक्ने गाडी ट्याङ्कर हो ठुलो, तपाईँले हेर्न सक्नुहुन्छ। र यो ट्याङ्कर यत्रो वर्ष भइसक्यो बसेको, तर यसलाई कसैले केही गरेको पनि छैन। यस्तो त यो नगरपालिका चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा भएको ट्याङ्कर हो। तपाईँहरूलाई म चाहिँ लाइभ देखाइरहेको छु। यो चाहिँ आगलागी भएर यहाँ हेर्नु, यहाँ नेपाल आयल निगम देख्नुभयो तपाईँहरूले। यहाँ हेर्नु, यहाँ नेपाल आयल निगम, नेपाल आयल निगमको रहेछ। यो चाहिँ किन यस्तो ऊ भएर छोडेको, यो चाहिँ कसैलाई केही थाहा छैन। तर जे जस्तो भए पनि यस्तो गरेर राख्नुभन्दा बरु यसलाई लिलामी गरेर कुनै कबडीमा गरिदिएको भए पनि राम्रो हुन्थ्यो। यहाँ तल पनि पढ्नुहुन्छ धुम्रपान निषेध, हेर्नु यहाँ धुम्रपान निषेध। अब यो सरकारी सम्पत्ति नेपाल निगम, नेपाल आयल निगमको, यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर यो रोडमा यस्तो अवस्थामा राख्नुभन्दा यसलाई बरु अलि सस्तो सुलमुको दिएर कबडीले दियो भने कबडीबाट के गर्छ, भित्र हेर्नु स्ट्रिङ सिस्ट्रिङ केही छैन, त्यो भित्रको भएको सबै चुडिसकेको छ है। टायर सधैँ छ भित्र, ड्राइभर बस्ने ठाउँ यही भएको। यो चाहिँ भित्र पनि एउटा काहीँ केही छैन। म तपाईँलाई भित्र देखाउँछु। ल हेर्नु यहाँ भित्र यस्तो छ है, यो ड्राइभर बस्ने सिट हो। ए यहाँ हेर्नु, यहाँ यस्तो छ है अगाडि, र केही बाँकी रहेको छैन। किनभने यस्तो अवस्थामा राख्नुभन्दा त बरु कबडीलाई दियो भने अलिक राम्रो हुन्छ। यो चाहिँ यसको अगाडिको हो, यो खोलिँदैन। म तपाईँहरूलाई लाइभ देखाइदिइरहेको छु यो ट्रकको। यो चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा डाँडामा रहेको हो। यहाँनिर मुनिबाट सबै सामानहरू उनै छ अहिले पनि जस्ताको तस्तै छ। यत्रो महँगो चिजहरू यसरी राख्नुभन्दा त बरु लिलामी सिलामी केही गऱ्यो भने राम्रो हुने थियो, मैले देखेको चाहिँ। ल हेर्नु यहाँ, अब यहाँ ऊ छ, यहाँ फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ कबड्डी छ। अब यहाँ यत्रो यो छ, त्यही पनि यो कसैले दिएका छैनन्। यहाँ चाहिँ त्रिशुलहरूको महादेवहरूको फोटो छ। अनि फेरि छेउमा यस्तो छ हेर्नु यहाँ, ए यहाँ हेर्नु यहाँ छेउमा सामुदायिक प्रहरी समझदारी भनेर पनि लेखेको छ यहाँ चाहिँ। अनि ए ल हेर्नु यहाँ, हेर्नु तपाईँहरूले पढ्न सक्नुहुन्छ, अति प्रजननशील पदार्थ भनेको छ। र गाडीको हालत चाहिँ यस्तो अवस्थामा छ। यो चाहिँ यसरी राख्नुभन्दा चाहिँ बरु कबड्डी सबड्डीले गरेर दियो भने नै राम्रो हुने थियो। यो एउटा ओखलढुङ्गाको सदरमुकाम अनि देखिने ठाउँ एकदम डाँडामा चाहिँ यस्तो व्यवहारिक बनाएर राख्नुभन्दा चाहिँ यसलाई बरु मुनिबाट हेर्नु यहाँ, यसलाई बरु कतैबाट केही मिलाएर सुपथ सफल मूल्यमा चाहिँ दियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँ यता पनि नेपाल आयल निगम लेखेको छ, तपाईँलाई प्रत्यक्ष देखाइदिइरहेको छु। तपाईँलाई म चाहिँ यो ट्याङ्करको, यो चाहिँ पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करको यो अवस्था देखाइरहेको छु मैले तपाईँहरूलाई। पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर हो। ल्याउनु यहाँ, ल भित्र हेर्नु यहाँ, भित्र यस्तो छ है, यस्तो अवस्था छ। माथि हेर्नु, माथि त लगभग लगभग ठिकै नै छ, यो त टिन त हो। भित्र पनि यस्तो भएछ। यस्तो हुनुभन्दा त बरु कभरलाई दियो भने नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। ल साथीहरूले कमेन्ट गर्नु होला, यो कसलाई दिँदाखेरि ठिक हुन्छ। यो चाहिँ कसलाई गर्दाखेरि टायर हेर्नु, यहाँ टायर हेर्नु, अनि यो ट्याङ्की हेर्नु यहाँ, ए ट्याङ्की यस्तो छ, भित्र घाँसहरू मुछाएको छ, सबै ख्याल आइसकेको छ पत्ता पत्ता। यत्रो पुरानो गाडी हो यो चाहिँ, लिलामी सिलामी हानिदिएर एउटा प्रक्रिया पुऱ्याएर चाहिँ कभरले दियो भने राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। साथीहरूले पनि एउटा कमेन्ट गर्नु होला के कस्तो लाग्छ। तर यसलाई चाहिँ यसरी राख्नुभन्दा चाहिँ त्यसरी दिनु नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। ल हेर्नु यहाँ गाडी यसरी घाँस सास पलाएर बसेपछि चाहिँ यो चाहिँ पेट्रोल बोक्ने ट्याङ्कर हो नेपाल आयल निगमको। यो चाहिँ हाम्रो सिद्धिचरण नगरपालिकाले चाहिँ केही उपाय निकालेर व्यवस्थापन गर्दाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ यो गोबर फोहोर फाल्ने ठाउँ छ, कबड्डी। ल हेर्नु यहाँ यो मिसिनको ढकुर पनि छ। ल हेर्नु यहाँ मिसिनको च्यासिसहरू, अनि यो बत्तीको सामानहरू। ल हेर्नु यहाँ यस्तो अवस्थामा छ। यो काठमाडौँ नजिक भए सबै लहरे केही बाँकी हुनुहुन्थ्यो। यो काठमाडौँ अलिकति टाढा भएर लान अलिकति पैसा लाग्ने भएर यो चाहिँ यत्तिकै यस्तो अवस्थामा छ। अनि फोहोरकै छ। म तपाईँहरूलाई पुरै म तपाईँहरूलाई देखाइरहेको छु गाइज। यो चाहिँ ओखलढुङ्गामा रहेको सिद्धिचरण नगरपालिकाको फोहोर सङ्कलन गर्ने ठाउँ। यो चाहिँ यसरी बारेर राखेको छ। र यहाँ है जस्ताहरू सिसाहरू प्याकिङ हुँदैछ। यो चाहिँ के के मलाई पनि थाहा छैन। ल हेर्नु यहाँ है साथी, हेर्नु है, म लाइभ देखाइदिइरहेको छु। एउटा चाहिँ सधिएर चाहिँ यहाँ है, यो चाहिँ यो यस्तोमा त फोहोर फाल्ने अनि त्यस्तो ऊ राख्ने भन्दा पनि राम्रो राम्रो चिजहरू चाहिँ व्यवस्थापन गरेर राखेदेखि राम्रो हुने हो। उनीहरूले साथीहरूले कमेन्ट गर्नुहोला, अनि यो गाडीको यो ट्याङ्करवाला पनि दुई चार शब्द भन्नुहोला, यस्तो व्यापारिक बनाएर राख्दा ठिक कि यो बेच्दा ठिक भनेर। यस्तो दुर्दशा बनाएर मान्छे देख्ने मान्छेले पनि यो किन यस्तो राखेछ, देख्ने मान्छेले किन यस्तो दुर्दशा बनाएर राखेन नभनौँ क्या। हेर्नु यहाँ, हेर्नु यहाँ सबै यो पनि उडिसकेको छ। वर्षौँ पुरानो भएर होला सायद यस्तो भएको। यो यति वर्ष पुरानो हो कि कुरै छोड्दैन। यो चाहिँ हाम्रो ओखलढुङ्गाको सदरमुकाम। एकछिन नम्बर पनि हेर्नु यहाँ, ना 1, अनि यो स कति कति भयो छ, नम्बर प्लेट त्यति क्लियर छैन। यो अरू लेखेको कुराहरू प्रश्न तपाईँहरूले देखिराख्नु हुन्छ। भित्र पनि मैले तपाईँहरूलाई देखाइसकिहालेँ। माथि चाहिँ म जान सक्दिनँ, अलिक अप्ठ्यारो छ। ल साथी हो, मैले देखाएको भिडियो चाहिँ हो ए उसको हो ट्याङ्करको। यो चाहिँ अब यो धेरै वर्ष भयो यसरी बसेको। यसको चाहिँ यसरी राख्नुभन्दा यसलाई कतैबाट केही गरी कटिङ गरेर हुन्छ, कभरलाई दिएर चाहिँ यहाँबाट हटाएदेखि धेरै राम्रो हुन्थ्यो। किनकि आउने देख्ने मान्छेले पनि ओहो यो यस्तो रहेछ भन्ने ठाउँ हुँदैन थियो। तपाईँहरूलाई मैले चाहिँ यो पुरै यो ट्याङ्करको बारेमा पुरै ल हेर्नु, यो माथि अगाडिको हुड पनि सबै गइसकेको छ, पछाडिको भाग त्यही भइगयो, यो अगाडि टाउको भइगयो,